अन्ततः सरकारले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने बनेको अध्यादेश अघि नबढाउने भएको छ। बहुमतको सरकारमाथि जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव एक्लो हाबी हुँदा भूमि सम्बन्धी अध्यादेश अलपत्र बनेको छ। सरकारले जारी गरेको 6 अध्यादेश मध्ये भूमि बाहेक 5 अध्यादेश मात्र बुधबार बस्ने प्रतिनिधि सभा बैठकमा निर्णयार्थ पेश हुने भएको छ। बहुमतको बलमा अघि बढेको सरकारलाई यो ठूलो पाठ पनि बनेको छ।
गत पुस 29 गते बसेको मन्त्री परिषद बैठकले सिफारिस गरेको 4 अध्यादेशमा राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने बनेको अध्यादेश रोके। पछि प्रधानमन्त्री केपी शर्मा ओलीले भूमिहीन र निकुञ्जको व्यवस्थापनका लागि एकपटकलाई मात्रै त्यो व्यवस्थाको प्रयोग गर्ने प्रतिबद्धता जनाएपछि राष्ट्रपति पौडेलले अध्यादेश जारी गरेका थिए। शीतल निवासबाट नै गर्मी बोकेको भूमि अध्यादेश अन्तत उपेन्द्र यादवको चट्टानी अडानले फिर्ता हुने अवस्थामा पुगेको छ। सरकारले यो अध्यादेश पारित गराउन धेरै हत्कण्ड अपनाए पनि सफल हुने नदेखिएपछि तत्कालै पछि हटेको छ। विपक्षी दलहरूलाई ध्रुवीकृत गराएको यो अध्यादेशले सत्तामा सहकार्य गरिरहेका दल र सरकारका समर्थक पनि पछि हट्ने अवस्था आएको थियो।
महिनासम्मको हाम्रो एक्सर्साइज अभ्यासले सत्ता साझेदार दलहरूमा पाँचवटा अध्यादेशको विषयमा सहमति बन्यो र एउटा अध्यादेशको विषयमा अरू छलफल थप छलफल गर्नुपर्ने आवश्यकता देखियो। त्यसले गर्दाखेरि अहिलेलाई पाँचवटै अध्यादेश लैजाने र एउटा अध्यादेशको हकमा अब यसलाई अब पछि प्रतिस्थापन विधेयकको रूपमा छलफल गरेर त्यसको कन्टेन्टमा मिलाउने हो कि अर्थात् चाहिँ के छ भने नयाँ नियमित विधेयकको रूपमा लैजाने हो भन्ने विषय चाहिँ पछि निर्णय गर्ने गरी अहिले पाँचवटा विधेयक चाहिँ जाँदा अध्यादेश चाहिँ जाँदैछ।
भूमि सम्बन्धी अध्यादेशमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रको विरोधका लागि विरोध जस्तो देखिए पनि जसपाले तथ्यगत बुँदा बुँदा टेकेर विरोध जनाएको थियो, जसको अघि सरकार पनि गल्न पुग्यो। सोमबार राति प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दल र सत्ता समर्थक दलहरूको बैठकमा पनि उपेन्द्रले भूमि सम्बन्धी अध्यादेशको पक्षमा नउभिने बताएपछि सरकार पछि हटेको हो। जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशमा देखेको दोषहरू: अध्यादेशका केही प्रावधानले तराईको जनसाङ्ख्यिक अवस्था नै फेरबदल हुने, सिङ्गो तराई मरुभूमिकरण हुने गरी चुरे क्षेत्रको दोहन चरम रूपमा बढ्ने, प्रतिस्थापन विधेयक मार्फत भूमि अध्यादेश संशोधन गर्न सकिने सम्भावना न्यून, तराई मधेसमा स्थापित बिटौरी बजारका बारेमा अध्यादेशमा कुनै व्यवस्था नहुनु, पहाडबाट ओर्लेर राजमार्गका छेउछाउ बसेकाले मात्र अध्यादेशमा समेटिएको, तराई मधेसका निजी पोखरीका विषयलाई अध्यादेशमा कुनै सम्बोधन नगरिएको, चुरेमा बस्ती बसाउने सडक बनाउने अध्यादेशको व्यवस्थाले मधेस मरुभूमि बन्ने, सार्वजनिक र नदी खोला वा नहर किनारका जग्गा, राष्ट्रिय निकुञ्जको जग्गा, मध्यवर्ती क्षेत्रको जग्गा, हाल रुख बिरुवाले ढाकिएको वनको जग्गा र सडक सीमाभित्रका जग्गा पनि स्थानीय तहको किटानीमा वितरण गर्ने व्यवस्था। प्रतिनिधि सभामा अध्यादेश पारित गराउन कुनै सकस नपर्ने भए पनि राष्ट्रिय सभाको अङ्कगणित सरकारको पक्षमा रहेन। उपेन्द्र यादवको जसपा र महन्त ठाकुरको एक सिट अध्यादेशको पक्षमा नउभिने भएपछि सरकार गलेको हो। के अब भूमि अध्यादेश निष्क्रिय नै बन्ने हो त?
भूमिसँग सम्बन्धित अध्यादेश अब के हुन्छ भन्दा भूमिसँग सम्बन्धित अध्यादेशका बारेमा हामी भनेको सत्ता साझेदार दलहरू बीच छलफल चलिरहेको छ। यसलाई जसरी जसपा नेपाल लगायत राजनीतिक पार्टीले त्यसमा केही फरक मत राख्नु भएको छ, फरक कोण राख्नु भएको छ, ती विषयलाई हामी प्रतिस्थापन विधेयक मार्फत व्यवस्थापन गर्ने, त्यहाँ सम्बोधन गर्ने त्यो प्रयत्न गर्छौँ। त्यसबाट समाधान आउँछ भने त्यो सजिलो बाटो भयो। अन्यथा हामी संशोधन विधेयक मार्फत काम गर्न पर्ने अवस्था हो भने पनि सत्ता साझेदार दलहरूको बीचमा हामी आपसी समझदारी कायम गरेर साझा निष्कर्षका आधारबाट यो अगाडि बढाउँछौँ, तर छिट्टै अगाडि बढ्छ।
भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने नाममा नेपालमा बारम्बार राजनीति हुँदै आएको छ। ओली सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश पनि त्यही श्रृङ्खलाको एउटा रूप हो। विभिन्न नाममा बारम्बार सरकारी र सार्वजनिक जग्गा बाँडिए पनि नेपालमा घट्नुको तुलनामा भूमिहीन सुकुम्बासीको सङ्ख्या झनै बढ्दै गएको छ। यसपटक पनि अध्यादेशबाट प्राप्त अधिकारको प्रयोग गरी सरकारले 11 लाख बढी भूमिहीनलाई जग्गा बाँड्ने तयारी गरेको थियो, जसमा ठूलो सङ्ख्या दलका कार्यकर्ताको नै थियो।